ल है साथीहरू नमस्ते। सुरुमा त हामीले यो मोबिल किन्न गयौँ है। काममा जाने विचार त थियो, तर के गर्नु अब गाडीको पनि त्यो हेल्थ हेर्नु पऱ्यो नि त होइन। गाडी पनि अब यो 15-20 दिनमा होला सायद है, 15-20 दिनमा चाहिँ हामी यसरी मोबिलहरू फेर्न जान्छौँ होइन। अनि यो टायरहरू के के भएको छ, टायरिटहरू नाप्छु भनेको बिर्सेछ है। टायरिट नाप्ने प्लान थियो, टायरिट नाप्न बिर्सेछ। अनि त्यसपछि हाम्रो आज पङ्चर पनि भयो है, पङ्चर पनि भयो। त्यसपछि अनि हाम्रो बाबु स्कुलमा गयौँ, अनि बाबुलाई चाहिँ स्कुल पनि पुऱ्यायौँ है। अनि रमाइलो भयो, जस खाजाहरू खायौँ होइन। अनि अरू चाहिँ यस्तै हो। ल अरू के के भयो चाहिँ हेर्नु है त। यहाँ ग्यारेजमा पुग्यो हामी। यतिखेर ग्यारेजमा पुगेर यहाँ हाम्रो चाहिँ मोबिल खोल्दै थियो, यो के अरे मोबिल झार्दै थियो। मोबिल झारेर चाहिँ त्यसपछि चाहिँ हाम्रो बाबुहरूले धेरै इच्छा गरे क्या यो मोबिल हाल्ने भनेर। अनि बाबुलाई पनि ल नि त ल मोबिल हाल नि त भनेर उसलाई मैले मोबिल हाल्न दिएँ है। ल अब हेर्नु त यहाँ के के भएछ आज, एकदम रमाइलो भएछ। जस अब फुल भिडियोको लागि चाहिँ हाम्रो युट्युबमा चाहिँ हेर्नु होला है, सुजित तामाङ छ। त्यहाँ चाहिँ मैले अलिकति लामै भिडियोहरू राख्ने गरेको छु है, 15-20 मिनटको। यो युट्युब र फेसबुकको लागि चाहिँ मैले सानो एउटा सर्ट भिडियो चाहिँ बनाउँछु है। अनि मोबिलको प्राइस चाहिँ हाम्रो साँच्चै यो जिटिएक्स ओरिजिनल हालेको थिएँ। जिटिएक्स ओरिजिनलको चाहिँ हाम्रो 950 लियो है। अनि यो एयर फिल्टरको हाम्रो 350 लियो। त्यसपछि हाम्रो यो मोबिल फिल्टरको चाहिँ 250 लियो। टोटल्ली हाम्रो चाहिँ 3450 खर्च भएको थियो है। अनि त्यसपछि यहाँ मिस्त्री सुतिरहनु भएको छ नि हो, यो नट पनि फेर्नुपर्छ भन्यो कि यो स्लिप भएछ भन्यो। यो नटको चाहिँ उहाँले 250 रुपियाँ चाहिँ ओरिजिनलको भन्नुभयो। अनि यो डुप्लिकेट छ नि हो, यो यस्तो डुप्लिकेटको चाहिँ 60 रुपियाँ भन्यो। अब यो मोबिल भनेको चाहिँ एकदम डेन्जर कुरा हो नि त होइन। यो मोबिल सबिल चुहियो भने चाहिँ इन्जिन जान सक्छ कि, इन्जिन गयो भने त फेरि खत्तमै हुन्छ नि त होइन। त्यही भएर यो ओरिजिनलै हान्नु नि त भनेर भने। तपाईँहरूलाई पनि थाहा छ भने भन्नु होला है, यो ओरिजिनल डुप्लिकेट के के हुन्छ खै। मलाई त कहिलेकाहीँ मिस्त्रीहरूले यत्तिकै गफ हाने जस्तो पनि लाग्छ है। तपाईँहरूको विचार चाहिँ कस्तो छ यसो कमेन्ट गर्नु न। मलाई चाहिँ यिनीहरूले फेक फेक भने जस्तो पनि लाग्छ है। अनि यतिखेर चाहिँ अब यो पङ्चर भयो है, पङ्चर भयो। अनि त्यसपछि मेरो यो जुन छ नि यो हत्ता पनि स्लिप रहेछ। अनि उहाँले चाहिँ मेरो अब मामाको साथीहरू हुनुभएर चाहिँ मलाई यो हत्ता पनि स्लिप छ, तिमीलाई म एउटा हत्ता दिन्छु फ्रीमा भन्नुभयो है। त्यसपछि ल नि त भनेर त्यो हत्ता पनि मैले लिएँ। अनि कति दुःख लाग्यो कि, किन भन्दाखेरि यो टायर छ नि, यो जुन यो टायर चाहिँ मेरो बनेन क्या, यो नबन्ने भयो। यो धेरैचोटि एउटै ठाउँबाट चाहिँ प्वाल भएको भइ भएर चाहिँ यसलाई चाहिँ अब राख, 2-4 दिनपछि म तिमीलाई चाहिँ बनाएर राखिदिइरहन्छु, अर्कोचोटि आउँदाखेरि चाहिँ लिएर जाऊ भन्नुभयो होइन। उहाँको आफ्नै एउटा स्पेयर टायर भनौँ न, काम लाग्ने एउटा टायर चाहिँ दिएर पठाउनु भएको छ है। अनि त्यसपछि यो बाबु हेर्नु न कति बदमास छ, उसलाई केक खानु पऱ्यो केक खानु पऱ्यो भनेर केक पनि खुवाएँ। अनि त्यसपछि मोमो चाउमिनहरू खाएँ। आज रमाइलो भयो, जे होस् परिवारसँग बस्नु पायो भनौँ न, बाबुसँग, परिवारभन्दा नि। अनि यो एउटा यो टायर चाहिँ अब यो धेरै नै दुःख दिन्छ भने है, यो चाहिँ धेरै लिक भइरहेछ। अस्ति पनि यही ठाउँमा पङ्चर भएको थियो, त्यसपछि पनि फेरि यही ठाउँमा पङ्चर भयो, फेरि अहिले पनि यही ठाउँमा पङ्चर भएछ होइन। अनि अहिले चाहिँ यसलाई म जसरी पनि यसको ट्रिटमेन्ट गर्छु, यसलाई निका बनाउँछु है। तिमी चाहिँ अहिले एउटा काम चलाउ टायर लिएर जाऊ भनेर मलाई चाहिँ उहाँले सित्तैमा यो अहिले बनाइरहेको यो आओ भनिरहनु भएको माइजूले त्यो टायर दिनुभयो। अनि मलाई अलिक दुःख पनि लाग्यो है साथीहरू, किन भन्दाखेरि हत्ता मलाई चाहिँ फ्रीमै दिएर जानुभयो सित्तैमा के, पैसै लिनु भएन, पङ्चर त्यो टायरको पनि पैसा लिनु भएन, त्यसपछि केहीको पनि पैसा लिनु भएन। मलाई अलिकति दुःख चाहिँ किन लाग्यो भन्दा यो अब यत्रो पसलको भाडा तिर्नुपर्छ होइन, सबै चिजहरू फ्रीमा आउँदैन नि त। तर हाम्रो मामाले चाहिँ सित्तैमा दियो है, उहाँलाई धेरै धेरै धन्यवाद है त।